Okay, legal paper folding. यसो गर्ने। 50 50 यस्तो होइन। त्यसपछि यसलाई माथिबाट यसो गरेर 50, ठिक छ, देखि 50। यसलाई पनि 50 गर्ने। त्यो हो। त्यसपछि यसलाई फेरि कति 10 सेन्टिमिटर हुन्छ यो। यो तल है 2 सेन्टिमिटरमा झारिदिने, 5 सेन्टिमिटर। त्यसपछि यो यसरी यता पनि हाफ, फेरि ठ्याक्कै कति मिल्छ मिल्दैन, 50 यता पनि कताबाट लेख्ने त भन्ने कुरा हो। अब यता यसलाई यतै पारिदिउँ, यता पनि हाफ हो, 5मा भयो, 5बाट यसलाई 2.5मा झारिदिउँ यसरी। यति हो। अब हामीले यसलाई लेख्न सुरु गरौँ, लेख्न सुरु गरौँ। ओके, यहाँबाट सुरु गरौँ। श्री के हो लेखेको चाहिँ लेखेन क्या। ओके, श्री सङ्खुवा सभा जिल्ला अदालत समक्ष। यहाँ चाहिँ माथि 10 सेन्टिमिटर छोडेर लेख्ने, 10 सेन्टिमिटर यता ग्याप छोड्ने, त्यसपछि तल लेख्ने। समुस ऐन 2049 को दफा ठलप 1 बमोजिम प्रस्तुत गरिएको। यसमा अभियोग पत्र हैन, यसो गर्ने अनि पत्र। यसरी 10 सेन्टिमिटर माथि छोड्ने, त्यसपछि तल लेख्दै जाने यसरी हो। यस्तै छ ओ साथीभाइ हो, के गर्ने। यसरी यहाँ पनि पहिले लेखेको छु ठ्याक्क। 10 सेन्टिमिटर माथि छोड्ने, सरर लेख्ने, यसरी लेख्दै नेपाली कागजमा यसरी लेख्नै पर्छ हौ। काठो। अब है, के भन्छ भने, 5। बस्ने। शम्भु राईको जाहेरीले नेपाल सरकार वादी, यसमा तपाईँको विरुद्ध सभा जी छ्याङको वडा नं 5 बस्ने तुलसीबहादुर राई प्रतिवादी। मुद्दा कर्तव्य जेन। यस्तो किसिमले लेखेर यहाँ पुग्यो, कहाँ पुग्यो है? आइया। केसको बेहोरा। नम्बर 1 मा।
बहादुर राई, मिति 2075-08-01। गतेका दिन चैनपुरमा लाग्ने शुक्रबारे हाट हैन, शुक्रबारे हाटभरि बेलुका घर फर्किँदा हैन, फर्किँदा। यसरी यो लेख्दै गरौँ। Thank you guys, thank you, thank you, thank you, thank you. आजलाई यति नै, यो लेख्दै गर्ने भिडियोमा।